तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी मिनिङ इन्टु वर्ड्स क्लास 12 को वर्कबुक गर्दैछौँ, युनिट 1 को है। हामीले योभन्दा अगाडिको भिडियोमा पेज नम्बर 4 एन्ड 5 को गरेका छौँ। तपाईलाई त्यसमा केही समस्या छ, तपाईलाई त्यसमा केही आउँदैन भनेदेखि त्यो भिडियोमा हामीले सबै गरेका छौँ, त्यो हेरेर सिक्न सक्नुहुनेछ। आज हामी 3मा छ सुपरलेटिभ्स, 4 बी युज टु र 5मा how many times भनेर छ, पेज नम्बर 6, 7, 8 है, यो गर्दैछौँ। फर्स्टमा त अब पेज नम्बर 6 देखि हेरौँ, हुन्छ। ओके, फर्स्टमा छ सुपरलेटिभ्स। सुपरलेटिभ्स भनेर छ है। Okay, look at the example and write about the other topics in the same way है। तपाईहरुसँग पनि बुक छ भनेदेखि बुक ठ्याक्कै पल्टाएर राख्नुहोस् अनि गर्न सजिलो हुन्छ। 1मा छ मिन पिपल है। मैले एक्जाम्पल पढेँ फर्स्टमा, the meanest people, मिनको meanest, the meanest people I've ever met was Jack Davis. He used to walk everywhere rather than pay for the bus हैन। एकदमै मिन पिपल हैन, ऊ चाहिँ जहाँ पनि हिँड्थ्यो हैन, rather than pay for the bus. Okay, यस्तै गरी अब हामीले चाहिँ त्यहाँ माथि दिएको छ त्यसलाई चाहिँ सुपरलेटिभ फर्ममा लग्नु पर्यो है। ओके, अब गरौँ 2 नम्बरमा फ्राइटेनिङ एक्सपिरियन्सेस भनेर छ है। सुपरलेटिभमा मोस्ट लाग्छ है अनि इएसटी लाग्छ, ठिक छ। छोटो शब्द छ हैन, वान सिलेबल वर्ड छ भनेदेखि त्यसमा चाहिँ इएसटी लाग्छ, तर अलिकति लामो लामो वर्ड छ, मोर देन वान सिलेबलको वर्ड छ भनेदेखि त्यसमा मोस्ट लाग्छ। ओके, फ्राइटेनिङ एक्सपिरियन्सको सुपरलेटिभ के हुन्छ? Most frightening experience. अब माथिको एक्जाम्पल हेर्दै गर्दाखेरि the most frightening experience I have ever had was dot dot dot. The most frightening experience I have ever had was के त भन्दाखेरि म चाहिँ क्याम्पसको पर्खालबाट झरेको थिएँ। Okay, was when I was fallen from the wall of our campus. The wall of our campus. र त्यसपछि अझै यसलाई इलाबोरेट गरौँ न हैन। Okay, my 7th and 11th ribs were broken, मेरो चाहिँ करङ नै भाँचिएको थियो, 7औं र 11औं broken, and I found it difficult to move about, and I found it difficult to move about. ठिक छ, यसरी तपाईँले अझै अझै पनि थप्न सक्नुहुन्छ। हामीले चाहिँ तपाईँको एकदमै सबैभन्दा फ्राइटेनिङ एक्सपिरियन्सको बारेमा कुरा गऱ्यौँ है। ओके, सिमिलरली 3मा हेरौँ त स्टुपिड मिस्टेक। ठिक छ, स्टुपिड मिस्टेकमा पनि स्टुपिडेस्ट मिस्टेक हुँदैन, मोस्ट स्टुपिड हुन्छ है त। ओके, अब स्टुपिडको कुरा गर्दाखेरि तपाईँको एकदमै स्टुपिड मिस्टेक के थियो त भन्दाखेरि, ओके पहिला लेखौँ अनि भनौँ न। The most stupid mistake I've ever had, I've ever made was के थियो त भन्दाखेरि यसो सोच्नुहोस् त, तपाईँले सबैभन्दा स्टुपिड मिस्टेक के गर्नुभएको थियो अहिलेसम्म जिन्दगीमा। ओके, मैले के लेखेँ भन्दाखेरि the most stupid mistake I've ever made was getting married in my early 20s गरौँ न हैन। मैले चाहिँ मेरो अर्ली 20मा हैन, 21-22 वर्ष हुँदाखेरि नै मैले बिहे गरेको थिएँ। त्यो चाहिँ मेरो एकदमै स्टुपिड मिस्टेक थियो। यो चाहिँ मेरो काल्पनिक कुरा मात्रै है। I am single by the way. I've ever made was getting marriage in my early 20s हैन। अब यसलाई अझै इलाबोरेट गरौँ। It was difficult for me to maintain house अथवा to maintain expenses To maintain the house without job गरौँ न, काम थिएन, बिहे गरिहाल्यो, गाह्रो पर्यो भन्ने कुरा छ। विथआउट जब है, विथ जब होइन, विथआउट जब। ओके, मैले फेरि एकचोटि पढेँ। The most stupid mistake I've ever made was getting married in my early 20s. It was difficult for me to maintain the house at sorry house without job है। ओके, सिमिलरली फोरमा हेरौँ, अनकम्फर्टेबल बेड्स। अहिलेसम्मको सबैभन्दा अनकम्फर्टेबल बेड तपाईँको कहाँ थियो त? तपाईँले यसो सम्झिनुहोस् त। The most uncomfortable bed I've ever had was जब चाहिँ म होइन मेरो ट्रिपमा चाहिँ एउटा रिमोट भिलेजमा गएको थिएँ। Had was in a remote village during my trip होइन। बिहान उठ्दाखेरि त मेरो जिउ नै एकदमै हल्लाउन गाह्रो भएको थियो होइन, यता पनि दुख्ने यता पनि दुख्ने, एकदमै अनकम्फर्टेबल बेड भएर। When I woke up in the morning, woke up in the morning, I felt difficult to move my body, to move my body. Okay, similarly फाइभमा हेर्नुहोस् त, बोरिङ जब भनेर भनेको छ। तपाईँको अहिलेसम्मको मोस्ट बोरिङ जब के हो त भनौँ न। The most boring जब, यसो सोच्नुहोस् त, the most boring जब के भन्दाखेरि म यसो सोच्छु है त, के हो त भन्दा teaching. Okay, the most boring job ever had भन्दा ever done was teaching, was teaching. केही नि मान्दैनन् होइन, बच्चा बच्चीहरूलाई ह्यान्डल गर्न पनि एकदमै गाह्रो हुन्छ। Okay, the most boring job of I shouted, but students didn't follow me for hours, didn't follow me for hours, for hours, and I found difficult to handle the children, to handle the children. Okay, सिक्समा हेरौँ के छ। सिक्समा फन्नी फिल्म्स भनेदेखि the most funny फिल्मको कुरा गरौँ। मोस्ट फन्नी होइन, फन्नीको के हुन्छ, फन्निएस्ट हुन्छ। The funniest film I've ever seen was, the funniest film I've ever seen was, I've ever seen was कुन चाहिँ हो त तपाईँले अहिलेसम्मको फन्नी मुभी हेर्नुभएको, यसो सम्झिनुहोस् त। अनि यहाँनिर लेख्नु है त, the funniest movie I've ever seen was maybe Borat or Anchorman. Okay, was Anchorman होइन, एङ्करम्यान एकदमै रमाइलो मुभी हो, तपाईँले पनि हेर्न सक्नुहुन्छ है त। Okay, the funniest movie I've ever seen was Anchorman. I saw it 5 times, मैले कम्तीमा पनि 5 चोटि हेरेँ होला। And it was so funny, and it was so funny that I used to laugh a lot, laugh a lot होइन, अथवा it was so funny that I used to laugh a lot. यस्तो गरौँ न, when I remembered the comedy scene, when I remembered the comedy scenes, the comedy scenes. ठिक छ। ओके, यसपछि सेकेन्डमा छ बी युज टु भनेर पेज नम्बर 7 मा हेर्नुहोस्।
पेज नम्बर 7 मा ठ्याक्कै तपाईँले यो पिक्चर देख्नुहुन्छ, ठिक छ। यहाँनिर हेर्नुहोस्, Continue the remarks below with a sentence using not अथवा used to plus ing. The traffic doesn't wake him up at night. किन भन्दाखेरि he is used to sleeping in the street. ऊ जहिले पनि हैन, प्राय जहिले पनि स्ट्रिटमै सुत्छ, त्यही भएर ट्राफिक पुलिसहरूले पनि केही पनि भन्दैन, केही पनि गर्दैन भन्ने कुरा छ। यस्तै गरी अरू हेरौँ टूमा है। टूमा के छ त? He is going to find it hard work working on a building site. किन भन्दाखेरि ऊ चाहिँ बिल्डिङ साइटमा काम गर्नको लागि युज टु छैन भन्नु पर्यो, ठिक छ। He is not used to working on a building site अथवा he is used to working in a restaurant पनि भन्न सकिन्छ नि त। ऊ चाहिँ रेस्टुरेन्टमा काम गर्नको लागि युज टु थियो, तर अहिले बिल्डिङ साइटमा काम गर्नको लागि युज टु छैन। यस्तै गरी थ्रीमा she was quite surprised when I gave her some flowers भनेको उसलाई चाहिँ she is not used to receiving flowers. She is not used to receiving flowers. Receiving flowers. 4. He won't mind if you stare at him. हैन, उसले चाहिँ माइन्ड गर्दैन, उसले चाहिँ केही पनि भन्दैन यदि तिमीले उसलाई हेरिराख्यौ भने, स्टेयर गर्यौ भने। किन भन्दाखेरि he is used to being stared at, being stared at. 5 मा it's quite hard work doing all my own washing and cleaning. किनकि म चाहिँ I'm not used to it. I'm not used to do household work. To do household. मलाई चाहिँ अफिसको काम गर्न चाहिँ म गर्छु, मलाई युज टु छ, मलाई बानी परेको छ, तर म घरको काम गर्न युज टु छैन। 6मा हेरौँ त, it's quite hard working, sorry 6को मैले 1देखि गरेँ, ओके 2 3 4 5 6, ए ओके मैले 5को 6 6को 5 गरेको छु, my bad. Okay यो चाहिँ के भयो, 6 भयो, अब चाहिँ म 5 गर्छु। I get a bit lonely sometimes now that she is gone. भनेपछि उनले मलाई छोडेर गइन् र मैले चाहिँ लोन्ली फिल गर्छु किनकि म एक्लै बस्नको लागि युज टु छैन। I'm not used to living alone. I'm not used to living alone. Living alone. Okay, 7 मा हेर्नुहोस्, I don't think she has ever opened a door herself. भनेको चाहिँ उनी चाहिँ अरूले उनलाई चाहिँ मद्दत गर्नको लागि चाहिँ युज टु छिन्, हैन, अरूले मद्दत गरिरहेको भएर उनलाई चाहिँ बानी परेको छ भन्नको लागि she is used to taking help from other, used to taking help from other. 8. You can bring as many friends as you like home to dinner. भनेपछि उनीहरूले चाहिँ they are used to having guest अथवा they are used to welcoming many guest. They are used to welcoming many guest. Many guest. 9. I'm not surprised he's out of breath. भनेपछि he is used to playing, हैन, ऊ चाहिँ out of breath, sorry, I'm not surprised he is out of breath भनेपछि के त, ऊ चाहिँ खेल्ने उसलाई बानी छैन। He is not used to playing. He is not used to playing. 10. Oh dear, I've got a stomach ache. हैन, मलाई चाहिँ धेरै पछि पेट दुख्यो, हैन, मलाई चाहिँ त्यस्तो स्पाइसी फुड खाने चाहिँ म चाहिँ युज टु छैन हो भनेपछि I'm not used to taking अथवा eating spicy food. Spicy food. I'm not used to इटिङ अथवा टेकिङ स्पाइसी फुड है। सजिलो छ युज टु है, बी युज टु। अब युज टु भनेको तपाईँलाई चाहिँ के गर्न सजिलो लाग्छ, के के गर्न सजिलो लाग्दैन, सरी। र अर्को अर्थमा भन्नुपर्दाखेरि तपाईँले पास्टमा के काम गर्नुहुन्थ्यो र अहिले त्यो काम गर्नुहुन्न भन्नको लागि पनि तपाईँले युज टुको प्रयोग गर्नुहुन्छ, हुन्छ। ओके, त्यति भन्दै म अगाडि बढेँ पेज नम्बर 8मा। Page number 8, how many times भनेर भनेको छ है। Express each of the sentences below in two other ways. 1, I've only visited Britain once before. This is only my second visit to Britain र this is only the second time I've visited Britain है। दुईटा स्ट्रक्चर दिएको छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर हामीले गर्नु पर्यो, हुन्छ। ल, टूमा हेर्नुहोस् त, this is my first night in 5 star hotel भनेको म आजसम्म 5 स्टार होटलमा गएको छैन, 5 स्टार होटलमा बसेको छैन, सुतेको छैन। I've never slept in a 5-star hotel, in a 5-star hotel before. Similarly, अर्को स्ट्रक्चरमा this is the first time, this is the first time, this is the first time I've slept in, I've ever slept in गरौँ न, I've ever slept in a 5-star hotel, in a 5-star hotel. अब 3 मा हेरौँ, this is his third stretch in prison भनेर भनेको छ। अब यो थर्ड स्ट्रेच हो भनेदेखि उसको त पहिला दुईचोटि स्ट्रेच भइसक्यो नि त, हो। He has stretched in the prison twice, in the prison twice. अथवा this is his second stretch in prison, अथवा this is the third time he has been imprisoned. This is the third time he has been imprisoned. He has been imprisoned. अथवा he has been imprisoned twice before पनि भन्न सक्नुहुन्छ। फोरमा this is the first time I've worked in a travel agent भनेपछि अब मैले योभन्दा अगाडि कहिले पनि ट्राभल एजेन्टमा काम गरेको थिइनँ। I've never worked in a travel agency before. Travel agency before. त्यसपछि यो चाहिँ मेरो ट्राभल एजेन्सीमा फर्स्ट जब हो। This is my first job, my first job in a travel agency, in a travel agency. फाइभमा हेरौँ त, I've never flown in Concorde 4 times before भनेपछि के त यो चाहिँ मेरो, सरी, I've flown है, मैले नेभर कताबाट पढेँ। I've flown in Concorde 4 times before भनेपछि यो त मेरो फिफ्थ टाइम हो नि त, हो कि होइन? This is the fifth time, this is the fifth time I've ever flown in Concorde. I have ever flown in Concorde. अथवा this is my fifth flight in Concorde भनी लेख्न सक्नुहुन्छ, हुन्छ। This is my fifth flight in Concorde. ठिक छ, ओके। अब यसपछि अर्को हेरौँ, सिक्समा हाम्रो लास्ट छ। सिक्समा This is only my third attack of flu भनेपछि यो मेरो थर्ड एट्याक हो भनेपछि योभन्दा अगाडि त मलाई दुईचोटि त एट्याक गरिसकेको छ नि त। भनेपछि I have attacked of flu two times before, two times before. यस्तै गरी this is the third time I've been attacked by flu. This is the third time अथवा this is only the third time पनि लेख्न सक्नुहुन्छ। Third time I have been attacked by flu. अब यसमा त्यस्तो गाह्रो केही छैन, माथिको हामीले स्ट्रक्चर ठ्याक्कै नै फलो गर्नु पर्यो, हुन्छ। ओके, हामीले गऱ्यौँ सुपरलेटिभ, बी युज टु र how many टाइम्सको कुरा गऱ्यौँ, तिनवटा एक्सर्साइज गऱ्यौँ र यसमा तपाईँले केही नबुझ्नु भएको छ, यसमा केही गाह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्न सक्नुहुनेछ। हामी तपाईँको समस्या सल्भ गर्नको लागि निकै नै खुसी हुनेछौँ भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jay Chandra Surya, peace. नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स इङ्ग्लिसको युनिट 10 को इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ है। 10.1 र 10.5 को, ठिक छ, हुन्छ। ल सुरु गरौँ। अब हामीले विसलाई एक्सप्रेस गर्दाखेरि हामीले तीन प्रकारमा चाहिँ हामीले विसलाई एक्सप्रेस गर्न सक्छौँ है। फर्स्टमा म रुलहरू केही लेख्छु है त, यसलाई तल सार्ने माथि लेखौँ। अब फर्स्टमा I wish अथवा if only भनेर आयो भने तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि यो के गर्न युज हुन्छ त भन्दाखेरि I wish or if only is used to express our desire, हाम्रो चाहनाहरू इच्छाहरूलाई चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ युज हुन्छ our desire, ठिक छ। अब विसलाई चाहिँ थ्री वेजमा चाहिँ एक्सप्रेस गर्न मिल्छ है। Wish can be express in three ways. अब यो तिनवटा वेहरू के के हो त भनेर भन्दाखेरि फर्स्ट भनेको वुड, अर्को छ कुड र हाम्रो लास्टमा छ पास्ट टेन्स। अब हामीले वुड कुन बेला प्रयोग गर्छौँ त भन्ने कुरा गरौँ है। वुड हामीले कस्तो बेला प्रयोग गर्छौँ त भन्दाखेरि to express hope for help from others भनौँ न होइन, to express hope for help from others, अरूले चाहिँ केही सहयोग गरिदिए हुन्थ्यो, अरूले यसो चाहिँ गरिदिए हुन्थ्यो भनेर तपाईँले विस गर्नुभयो भने कुडको प्रयोग गर्नुहुन्छ, सरी वुडको प्रयोग गर्नुहुन्छ है। जस्तै इक्जाम्पल एउटा, I wish someone would help me अथवा someone would lend me something है। यो चाहिँ के भयो त एउटा स्ट्रक्चर भयो। अब यस्तै गरी कुडमा जाउँ। कुड कुन बेला युज हुन्छ त भन्दाखेरि to express the self hope है, self hope to do something है, आफैले केही मैले यसो गरे हुन्थ्यो, यो चाहिँ आफैले गर्नेमा कुड, अरूले गरिदिए हुन्थ्यो भन्नेमा वुड। अब यसको स्ट्रक्चर हेरौँ। I wish I could read Japanese अथवा I wish I could eat the whole food हैन, तपाईले चाहिँ विस गर्नुभयो। यस्तै गरी पास्ट टेन्स है। अब हामीले पास्ट टेन्स चाहिँ कसरी युज गर्छौँ त भन्दाखेरि अगाडि I wish थपेर है, to express the hope of difficult situation than the present भनेर भन्छौँ। टु एक्सप्रेस, यसलाई अझै तल सारिदिउँ न, okay, to express the hope for The different situation than present. अहिलेको भन्दा हैन, प्रेजेन्टमा भन्दा चाहिँ अर्कै सिचुएसनको लागि चाहिँ होप गर्नु पर्यो, विस गर्नु पर्यो भनेदेखि हामीले पास्ट टेन्सको प्रयोग गर्छौँ। जस्तै यसको स्ट्रक्चर I wish plus ठ्याक्कै अर्को, अहिले प्रेजेन्ट भन्दा चाहिँ अर्को अपोजिट पास्ट। जस्तै तपाईसँग अहिले पैसा छैन भनेदेखि I wish I had a lot of money भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो चाहिँ पास्टमा भयो हो। अब यस्तै गरेर चाहिँ हामीले तलको यो बनाउनु पर्यो सेन्टेन्स हुन्छ। ल, यहाँनिर के भनेको छ त? For each of the following situations make sentences with I wish or if only using would, could र पास्ट टेन्स। बुझ्नुभयो? वुड, could र पास्ट टेन्स कुन बेला युज हुन्छ त? Would to express hope for help from other people. अरूले मेरो लागि यस्तो गरिदिए हुन्थ्यो, सहयोग गरिदिए हुन्थ्यो, अरूले क्या, थर्ड पर्सनले भनेदेखि वुड। मैले आफैले गरेको भए हुन्थ्यो, मैले आफैले गर्न चाहेँ, आफ्नो कुरा गर्नु पर्यो भने could. र पास्ट टेन्स कहिले युज गर्छौँ त भन्दाखेरि अहिले प्रेजेन्ट भन्दा चाहिँ केही डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन होस् न त भन्नको लागि चाहिँ पास्ट टेन्सको प्रयोग गर्छौँ। अब कसरी गर्छौँ त हेरौँ है त। फर्स्टमा इट्स रेनिङदेखि गरौँ। It's raining भनेर छ है त। अब फर्स्टमा वुड। अब मैले चाहिँ छाता ल्याउन बिर्सेँ, कसैले मलाई छाता दिए हुन्थ्यो भनेर मैले भन्नु पर्यो। अब कसैले थर्ड पर्सन भनेपछि would. I wish someone would give me an umbrella. अब आफ्नो कुरा गरौँ न, मैले चाहिँ रेनकोट किनेको भए हुन्थ्यो हैन, रेनकोट चाहिँ मैले किनौँ जस्तो लाग्यो, तपाईँलाई विस लाग्यो भनेदेखि अब कुडको प्रयोग गर्नु पर्यो। I wish I could buy a raincoat. र हाम्रो पास्ट टेन्स युज गर्दाखेरि प्रेजेन्टको भन्दा ठ्याक्कै डिफ्रेन्ट सिचुएसन लिनु पर्यो, अपोजिट सिचुएसन लिनु पर्यो। I wish it was sunny हैन, अहिले पानी परिरहेको छ, मलाई चाहिँ सनी भएको चाहिँ विस छ हैन, होप छ, डिजायर छ। So I wish it was sunny. यसरी हामीले गर्न सक्छौँ। ल, सेकेन्डमा छ you are lonely भनेर छ, ठिक छ। अब मैले विस गर्नु पर्यो फर्स्टमा वुड लगाएर। वुड लगाउने बित्तिकै समवन हैन, कसैले। I wish someone would come and talk to me हैन, म एकदमै लोन्ली छु, एक्लै भएर बसिरहेको छु, come and talk to me. अब अर्को एउटा हेरौँ, I wish I could contact my friend अथवा टक टु my friend. अब लास्टमा पास्ट टेन्स युज गर्नु पर्यो। ठ्याक्कै अहिले म लोन्ली छु, मेरो वरिपरि साथीहरू भएको भए हुन्थ्यो भनेर चाहिँ मैले विस गर्छु। I wish I were with some friends. ठिक छ, एकदमै सजिलो छ, यसमा केही गाह्रो छैन। सिमिलरली यो अर्को, you are ill in bed. अहिले तपाईँ चाहिँ ओछ्यानमा चाहिँ एकदमै बिरामी भएर सुतिरहनु भएको छ भनेदेखि अब तपाईँले विस गर्नु पर्यो कसैले तपाईँलाई चाहिँ हेल्प गरिदियोस् भन्नको लागि। I wish someone would bring me some medicine, bring me some medicine. यस्तै गरी I wish I could go to the hospital. अब आफैले गर्ने को कामको लागि could लगाउनु पर्यो। I wish I could go to the hospital. Similarly I wish, अब म अहिले सिक छु भनेदेखि पास्टले त ठ्याक्कै अपोजिट कुनै डिफ्रेन्ट कुराको लागि विस गर्ने हो नि त। I wish I was healthy. Simple छ, I wish I was healthy. Okay, similarly अगाडि बढौँ। Your car has broken down. तपाईँको कार चाहिँ बिग्रियो।
अब तपाईँले विस गर्नुभयो, कोही आएर मलाई सहयोग गरिदिए हुन्थ्यो भनेर। I wish someone would come to help me, help me. अर्को, I wish मैले आफैले बनाउन चाहिँ जानेको भए हुन्थ्यो भनेर चाहिँ तपाईँले विस गर्नुभयो। I wish I could repair it myself, repair it myself. त्यस्तै गरी I wish I had a new car, I had a new car. ठिक छ। ओके, लास्ट वान, यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ। स्याम्पल एन्सर चाहिँ म भन्छु तपाईँहरूको लागि है त। You are short of money होइन, तपाईँसँग चाहिँ पैसाको अलिक खाँचो छ भनेदेखि कसले चाहिँ मलाई सापट्टि दिए हुन्थ्यो भनेर चाहिँ फर्स्टमा भन्नु पर्यो। त्यसको लागि के भन्न सक्नुहुन्छ? I wish someone could lend me some money. अब अर्को एउटा विस गरौँ, मैले चाहिँ टन्न पैसा कमाएको भए हुन्थ्यो भनेर विस गर्नुभयो। I wish I could earn enough money. अब अहिले पैसा छैन, म चाहिँ धनी भएको भए हुन्थ्यो भनेर विस गर्नु पर्यो। त्यसको लागि पास्ट टेन्स लगाउँ। I wish I was wealthy, I wish I had lot of money भनेर भन्न सक्नुहुन्छ। ठिक छ। ओके, यस्तै गरी अगाडि बढौँ। यहाँ छ, यसलाई तल सारिदिउँ। Okay, feeling sorry for yourself भनेर भनेको छ है, आफ्नो लागि चाहिँ you feel sorry. अब किन रहेछ त हेरौँ न त है त। What might you regret in this situation using I wish, if only or I shouldn't भनेर भनेको छ। अब एउटा म तपाईँलाई स्ट्रक्चर दिन्छु, त्यो स्ट्रक्चर हेर्नु होला है त। फर्स्टमा I wish अथवा if ओन्लीसँग I had plus verb 3 plus object आउँछ। यस्तै गरी I shouldnटसँग have plus verb 3 plus object आउँछ। ठिक छ। ओके, अब यो रिग्रेटको कुरा गरौँ। वान नम्बर हेर्नुहोस्, you are suffering from sunstroke भनेर भनेको छ। सनस्ट्रोक भनेको चाहिँ एकदमै घाम लागेर चाहिँ के भन्छ नेपालीमा, टन्टलापुर घाम भन्छ नि होइन, हो त्यो घाम लागेर चाहिँ टाउको दुख्ने है त। भनेपछि तपाईँले चाहिँ एकदमै घाम लागेर चाहिँ तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ भनेदेखि तपाईँले चाहिँ अम्ब्रेला लिएर आएको भए हुन्थ्यो, छाता लिएर आएको भए हुन्थ्यो भनेर चाहिँ कुरा गर्नु पर्यो। भनेपछि I wish I had taken, माथिको स्ट्रक्चर हेर्नुहोस्, I had taken an umbrella with me, had plus verb 3, take an umbrella with me. यस्तै गरी अब I shouldn't, मैले यो काम नगरेको भए हुन्थ्यो भनेर भन्नु पर्यो। I shouldn't have stayed in the sun, I shouldn't have stayed in the sun, in the sun. यस्तै गरी 2, war has suddenly broken out and you are stuck in your hotel भनेर छ होइन। वार चाहिँ सडनली सुरु भयो, तपाईँ चाहिँ अब आफ्नो होटेलमै थुनिनु भयो, कहीँ जानै मिलेन भनेदेखि अब तपाईँले विस गर्नु पर्यो। I wish म घरै बसेको भए हुन्थ्यो, म यहाँ किन आएँ भनेर तपाईँ चाहिँ पछुताउँदै हुनुहुन्छ, रिग्रेट गर्दै हुनुहुन्छ। I wish I had stayed at home. त्यस्तै गरी म यहाँ नआएको भए हुन्थ्यो भनेर I shouldn'tको प्रयोग गरौँ। I shouldn'tसँग के आउने भयो? Have come here. I shouldn't have come here. 3 मा के छ? Your house has burned down भनेर भनेको छ है। तपाईँको घरमा चाहिँ आगो लागि भयो, अब तपाईँ चाहिँ रिग्रेट गर्दै हुनुहुन्छ। I wish मैले चाहिँ फायर ब्रिगेड बोलाएको भए हुन्थ्यो, मसँग फायर ब्रिगेडको पहिलेदेखि नम्बर भएको भए हुन्थ्यो भनेर तपाईँले एकदमै पछुताउँदै हुनुहुन्छ। I wish I wish I had called the fire brigade. The fire brigade. यस्तै गरी मैले चाहिँ अब फायर के को कारणले लाग्यो भन्दाखेरि मैले मैनबत्ती चाहिँ बालेर चाहिँ म बाहिर चाहिँ गएको थिएँ, त्यही भएर चाहिँ त्यहीँबाट सल्केछ। अब मैले रिग्रेट गर्दैछु, मैले बालेर नगएको भए हुन्थ्यो, मैले निभाएर गएको भए हुन्थ्यो भनेर you are in regret हैन, पछुताउँदै हुनुहुन्छ। म के भन्छु त, I shouldn't have left, मैले माथिकै स्ट्रक्चर फलो गरेको छु, shouldn't have left the burning candle. Burning candle. So 4, you feel seasick है त, तपाईँ चाहिँ सिसिक हुनुभएको छ। अब सिसिक भनेको चाहिँ as you are traveling in a ship or a boat, तपाईँलाई चाहिँ बोट अथवा सिपको कारणले चाहिँ भमिट आउने, टाउको दुख्ने, नोजिया हुनेलाई चाहिँ सिसिक भनेर भन्छ है त। तपाईँ चाहिँ अब एकदमै सिसिक हुनुभयो भनेदेखि चाहिँ म चाहिँ एज सीबाट नभइकन चाहिँ प्लेनबाट ट्राभल गरेको भए हुन्थ्यो, म किन सीमा आएँ भनेर चाहिँ तपाईँले चाहिँ you are feeling regret है त। I wish I had traveled by plane. त्यस्तै गरी म सिपबाट ट्राभल नगरेको भए हुन्थ्यो भनेर चाहिँ you are in a regret. I shouldn't have traveled by the ship. By the ship. And 5. 5 मा के छ? You are short of sleep है, तपाईँलाई चाहिँ निन्द्रा अलिक कम भएको छ अनि तपाईँलाई चाहिँ अब निन्द्रा कम हुने बित्तिकै अल्छी लाग्ने, फेरि निन्द्रा लाग्ने त्यस्तो भइरहेको छ। हिजो बेलुका चाहिँ तपाईँ चाहिँ 2 बजेसम्म फिल्म हेरेर बस्नुभयो, बिहान 6 बजे कलेज जानुपर्ने, you slept only about 4 hours, तपाईँलाई चाहिँ निन्द्रा पुगेको छैन भनेपछि अब तपाईँले विस गर्नुभयो, म त चाँडै सुत्न गएको भए हुने हैन, 10 बजे सुत्न गएको भए हुने भनेर चाहिँ you are feeling regret. I wish I had gone to bed earlier. यस्तै गरी म चाहिँ रातभरि फिल्म हेरेर नबसेको भए हुन्थ्यो हैन, किन हेरेछु मैले भनेर रिग्रेट गर्दै हुनुहुन्छ। I shouldn't have watched the film all night. Okay, similarly 6 हेरौँ। ओके, 6 मा के छ त? Someone has just refused to marry you. Oh my god, this is so sad हैन। अब कसैले चाहिँ तपाईँले चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु भनेर भन्नुभयो अनि उसले चाहिँ होइन, I don't like you, म चाहिँ अरू कसैलाई मन पराउँछु भनेर भनिन् हैन। That's so sad नि त। ओके, अब तपाईँले विस गर्नुहुन्छ मैले त उनलाई प्रपोजै नगरेको भए हुन्थ्यो ला भनेर चाहिँ you are in regret. I wish I had not proposed her. Proposed her. र अर्को भनेको चाहिँ मैले सुरुमै उनलाई मन नपराएको भए हुन्थ्यो भनेर पनि you are in a regret हैन। I shouldn't have liked her. I shouldn't have liked her. Okay, 7-1, I will leave up to you है त। You are stuck halfway up a mountain in a fog हैन, एकदमै फग लागिरहेको छ, कुहिरो, अगाडि केही पनि नदेखिने, आधा चाहिँ माउन्टेनमा चढ्नुभयो and you are stuck there. अब तपाईँले चाहिँ विस गर्दै हुनुहुन्छ, I wish I had listened to the weather forecast र I shouldn't have climbed in this season भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। यो चाहिँ भयो हाम्रो युनिट 10 को इम्पोर्टेन्ट ग्रामरको पोर्सन है। अब यसमा नबुझ्नु भएको केही छ, केही गाह्रो अप्ठ्यारो छ भने you can comment down below, हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ, or you can call us at in the given number in the description below. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya. Peace. नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ।
आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्न जाँदैछौँ युनिट 7 को है। ओके, तपाईहरुसँग बुक छ भनेदेखि पेज नम्बर 33 पल्टाउनु होला, हुन्छ। ओके, पेज नम्बर 33 मा छ 1 मा मस्ट, माइट, मे अनि कान्ट भनेर भनेको छ। Rewrite the sentences below using must, can't or may अथवा माइटले चाहिँ गर्नु पर्यो। ओके, 1 मा हेर्नुस् त, 1 गरिएको छ। 1 मा I'm sure they have arrived. अब उता स्योर छ नि त, हो भनेको मतलब स्योर हुने बित्तिकै त they must have arrived. यस्तै गरी I'm sure she is not having lunch भन्दाखेरि के हुन्छ त? She can't be having lunch. She can't be having lunch. She can't be having lunch. 3 मा perhaps he didn't hear you, हैन, पर्ह्याप्सको कुरा गरेको छ हैन, त्यहाँनिर पोसिबिलिटीको कुरा गरेको छ भनेपछि मे अथवा माइट युज गर्नु पर्यो। He may not have अथवा might not have heard you, not have heard you. Similarly 4 मा I'm sure it hasn't been snowing भनेपछि I'm sure हैन, स्नो त भएको छैन भनेदेखि it can't have been snowing. It can't have been snowing. It can't have been snowing. 5. Perhaps he wasn't telling the truth. Telling the truth हैन, पोसिबिलिटीको कुरा गरेको छ, पर्ह्याप्स आउने बित्तिकै मे अथवा माइट युज गर्नु परिहाल्यो, ठिक छ। He might not अथवा he may not have been telling the truth. Have been telling the truth. Telling the truth. Similarly, 6 मा हेरौँ, I'm sure you are exhausted. म त स्योर छु नि त भनेपछि त के त? You must be exhausted. I'm sure you are exhausted भनेपछि you must be exhausted, एकदमै थाकेको। 7 मा हेरौँ, maybe he was delayed. हैन, अब मेबीको कुरा गरेको छ, मेबी भन्ने बित्तिकै मे अथवा माइट पोसिबिलिटीको कुरा आइहाल्यो। He might have been delayed अथवा he may have been delayed. He may have been delayed. He may have been delayed. 8. I'm convinced you haven't forgotten my name भनेपछि अब मलाई त थाहा छ नि त उसले मेरो नाम चाहिँ फर्गट गरेको छैन। You can't have forgotten my name. You can't have forgotten my name. Similarly 9. I'm sure I was dreaming. म चाहिँ पक्का छु, म चाहिँ सपना देखिरहेको छु भनेपछि I must have been dreaming. I must have been dreaming. 10. I'm sure you are imagining things. हैन, म चाहिँ पक्का छु तिमीले चाहिँ के त इमेजिनरी थिङ्स चाहिँ कुरा गरिरहेका छौ, तिमी चाहिँ केही कुरा सोचिरहेका छौ हैन, इमेजिन गरिरहेका छौ भन्दाखेरि you must, I'm sure भनेको छ नि त, you must be imagining things. You must be imagining things. 12मा, sorry 11. It's possible that they are going away. हैन, it's possible भनेपछि हुन पनि सक्छ नहुन पनि सक्छ, 50-50 को कुरा गरेको छ भन्ने बित्तिकै मे अथवा might. They might be going away. They might be